यो पनि एउटा, यो पनि एउटा।
काका, 1 किलो नै दिनुभएको छ ल।
बढी त्यतिर जति मुत्छ त्यति हग्छ।
हो, त्यो उठा पारेको छैन, गोबर लाएछ।
हुन्छ। टोपी र नाम्लो भाग्यमा हाम्रो।
कति दिन लाग्छ?
काली छ रो।
मुख धोइदिएको मैले।
मुख धोइदिनु भएको? किन धोइदिनु? मुख धोइदिनु हुँदैन हौ बाच्छालाई।
एकछिन मुख धोइदिएको नि त, यसो गरेर यसो गरेर दिएन।
हेर्नुहोस्, कराएको कराएको भयो है, मान्छे देख्दा कराउने भइसक्यो है।
जाडो भयो नि त हौ उसलाई।
अब यसलाई बाहिर लान्छु, हिँड बाहिर ल, घाम ताप्नु। तेरो माउले छोडिहाल्यो, आमाले छोडिहाल्यो तँलाई। अब
कान्छी, ए कान्छी,
आमाले छोडिहाल्यो हाम्रो कान्छीलाई है। ए म आमा होइन हौ, तेरो आमा होइन। ए दुध खाएको होला आमाको, हेर्नु न मलाई हिर्काउँदैछ यसले।
यार यहाँ न हो के
नचाट्नु हौ, नचाट, नचाट त नचाट।
म चाहिँ भन्छ नि नानी।
निकाल्दैछु।
ल्याइदिँदैछ नि, यहाँनिर बस ल। अब आएको छु।
कराउँदैन अरे राति?
हजुर कराउँछ नि अहिलेसम्म, कराएको कराएकै।
कराउँदैन?
ती मान्छे देख्यो भने चाहिँ कराउँदैन, मान्छे साथमा बसिरहनु पर्छ है।
अँ, तिनै बढी त्यतिर जति मुत्छ त्यति हग्छ।
हो, त्यो उठा पारेको छैन, गोबर लाएछ।
हुन्छ बस। धन्न पशु भएर होइन मान्छे भए है।
मान्छे भए यति बेला जति हग्छ त्यति त्यसलाई भोक लाग्ने हो।
लु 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 लु, यो पनि एउटा, यो पनि एउटा, यो पनि एउटा।
काका, 1 किलो नै दिनुभएको छ ल।
1 केजी दिनुभयो? लु राखिदेऊ। अब यसो गरेर दिनुपर्छ हेर्नुहोस् है साथी, मजाले खान्छ। बिचराको बिजोग छ आमा नभएको। यो लानु पर्यो है। उयो डोको लान्छु कि म बुहारीलाई
बुवाको पनि दाउरामा लान्छ होला नि त हौ,
र त दुइटामा एउटा लान्छु। यो डोको पनि छ नि यहाँ।
दाउरामा लान्छ होला नि त।
के राम्रो पनि भयो कि टोक्री पनि भयो।
अँ, यसमै बोक्न मल यसमै बोक कि खै त्यो सानो टोक्री चाहिँ ममतालाई दाउरामा।
हल्लै हल्लाको संसार।
आमा गएको है आमा।
पानी खै?
यो छ आमा, सानो सेतो जुत्ता लगाएको रहेछ त अन्त।
धोएपछि सेतो त हुन्छ त।
सेतो जुत्ता लगाएको छ, हेर्नु मेरो फेरि यहाँ।
आयो नानीको पुरानो जुत्ता। अब म भने धोएर चटक्क पारेर राख्छु।
टोपी र नाम्लो भाग्यमा हाम्रो भन्ने गीत गाउँदै हिँड्ला जस्तो भयो ए जिन्दगी।
घाँस काटी फुर्केर आयो जोबन फुर्केर।
टोपी र नाम्लो। गाईको याद आयो नि हौ।
टङ चुला चाहिँ किन भत्काउनु भएको अन्त फेरि?
चुला मैले भत्काएको होइन, आमाहरूले भत्काउनु भयो होला। हेर कति सुन्ने गोठ पनि सुनसान यहाँ र त म यहाँ आउनु मनै लागेको छैन हौ, आएकै छैन। आज धेरै दिन बादमा आइयो।
अब नयाँ गाई ल्यायो भने त त्यहाँ बान्नु हुँदैन हौ।
सुनसान भएर न गाईको गोठ पनि खाली पो देख्दो रहेछ नि।
शून्य त हुन्छ त हौ। मौै गनाइरहेछ यहाँ। कति दिन लाग्छ?
सक्छौँ, एक महिना त होइन, छिटै सक्छौँ, 3-4 दिनमा सक्छौँ होला हौ।
एक महिना सक्दैन तर यो झ्यासहरू पनि हाल्नुपर्छ नि हौ, माथिबाट छोप्नुपर्छ, माथिबाट छोप्नुपर्छ।
अँ, झ्यासै त मेन त हो त। र त मेन झ्यासै त हो त।
मललाई चाहिँ झ्यासले छोप्नुपर्छ।
ल सुरु गरौँ ल।
लु सुरु गर्नु न,
ल आजलाई चाहिँ सुरु गरौँ।
हर हर शम्भु। पहिला झ्यास नहाल्नु न हौ, झ्यास माथिबाट लैजाउँ न भनेको। तर सुक्खा त छ मल।
सुक्खा छ।
खाँदी खाँदी नबोक्नु हौ।
यति एक हातले पनि उचाल्ने छ यी।
ल ल।
हल्का न हल्का थियो है।
र त बोरामा बोकौँ न अन्त, मान्दैन आफै।
बोरामा कहिले भोलिरहनु?
अब भक्कु बोक्नु हुँदैन नि त तपाईँले।
यी हौ, यी यति पनि छैन।
अब एकछिन उचाल्दा त हुँदैन नि बोक्दै जाँदा।
एकछिन उयही त नि, टाढो भएको।
योपालि त एक बोरा त म राख्छु है मल फुलको लागि। फुल नस्यारेर मैले कस्तो भइरहेछ। हेर यस्तो चाहिँ राख्नु पर्थ्यो नि त।
बोक्छु नि।
भयो भयो भयो, बेसी नबोक्नु।
बोक्नुपर्छ हौ अलिअलि त, हल्कै छ। उही त हो नि।
बोक्नु हुँदैन नि त हौ तपाईँले भक्कु।
अब के गर्नु, मान्छे पाउँदैन, बाध्यता पऱ्यो। बाध्यताको अगाडि झुक्नै पऱ्यो बहिनी।
म त है मान्छे नपाएको देखेर। मलाई पनि डोको भए कस्तो सजिलो हुन्थ्यो नि, हेर्नु टोकरीमै यो।
हल्का न हल्का भयो। 15 केजी पनि छैन क्या हौ। कम त सुक्खा भयो हौ मलाई।
आफू चाहिँ सुइत्तै हिँडेको हेर न। ओइ जाउँ।
यो पाइपहरूले अल्झाउँछ है बिस्तारै हिँड है। अप्ठ्यारो छ हौ बाटै। यहाँ माथि राख न, थपक्क मैले पनि राखिरहेको छु न घोप्टै। यस्तो गरेर अलिअलि उयो पनि गर्नु पऱ्यो नि, मल हाल्नुको लागि क्या खन्नु पनि पऱ्यो नि त खासमा फेरि। उता उताबाट।
पुरिहाल्यो भने चाहिँ ढुक्कै हुन्थ्यो, बोक्नु पाए चाहिँ। कपाल सुन्तला।
सानो फलेको थिएन त है।
आम्मा, पोहोर त जोड फलेको थियो नि यो सुन्तला। योपालि फल्दैन नि त हौ राम्रो है।
सबैको पट्टि त्यही हो नि त। योपालि त प्लास्टिकको ब्रसले क्या हौ।
यो झ्याउहरू।
झ्याउ।
यो झ्याउले त रोगी बनाउँछ त रुख त।
झ्याउ खोसेर चुना लगाइदिनु पर्छ होला हौ है।
चुनाले पिल्सिन्छ नि हौ।
फेद फेदमा पनि हुँदैन?
हुँदैन। पातला गरेर लगायो भने चाहिँ कुनी। चुनाको उयो कडा हुन्छ कि पिल्छाउँछ नि बोक्रा।
बोकेकोले भन्दा पनि हिँडेरै गल्छ हौ टाढो भएर।
हिँडेकोले हत्तु बनाउँछ हौ उकालो। ओह्रालो जानुभन्दा पनि है।
खै तपाईँ उयो बन्द फुकुस।
कालिचहरू।
उतापट्टि खनाउनु?
कालिचहरू।
यहाँ खनाउनु?
हजुर।
त्यस्तोहरूसँगै बोक्नुपर्छ, नछान्दिनँ त्योहरू।
बज्यो।
भोकै भयो, भोक लागेर। कानमा के बज्यो
गरम पनि भयो, गरम, धेरै गरम। बसिरहेको रहेछ। बुझ। कराएको हामीलाई देखेर।
ओइ बहिनी। अल्छी लाग्छस् त? आच्छी। ढिलै पारिस् क्या हौ यहाँ चाहिँ रालले। आया। ल है ममता जाऊ, म त हेर्नै सक्दिनँ। नि के मजाको। ल है, आउनु है खाजा खानु।
ल, ल। खाना पस्किँदै गर है।
पस्केको।
लु, लु, अलिक कम।
बसौँ अब, खाना खाइदिउँ ल।
दाल एकै ठाउँ हालिदिउँ?
हालिदिउँ।
खाना। मटर काँचै भयो। टोपी लाएर आउँदैछ।
यो खाना खानु बस्नुहोस् है, आउँदैन।
आइज न।
लाग्दैन है।
चम्चीले खाने। खल्लो भएको छ सब्जी।
खोर्सानी पनि एउटा पिरो रहेनछ हौ।
कुकुर। कुकुर।
भात दिउँ।
दाल हालिदिउँ आमा? सब्जी?
सबै भयो। चिसो भयो।
कस्तो भोक लागेको थियो, मुस्किलले खायो।
तिमी पुरा भोक लाग्थ्यो है।